नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। जनता समाजवादी पार्टीका नेताहरू आज महानगरीय प्रहरी परिसर टेकु पुगेका थिए। आफ्ना पार्टीका सांसद तथा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई नेकपाका सांसद द्वय महेश बस्नेत र किसान श्रेष्ठ, त्यसैगरी पूर्व आइजिपी सर्वेन्द्र खनालले अपहरण गरेको आरोपमा उजुरी दिनका लागि जनता समाजवादी पार्टीका नेताहरू टेकु प्रहरीकोमा पुगे पनि टेकु प्रहरीले उजुरी लिन मानेन। त्यसपछि नेताहरू आक्रोशित मुद्रामा बाहिरिए र उनीहरूले भने कि राज्य नै अपराधमा उत्रियो। यो विषयमा सरकारलाई उजुरी दिन पर्ने नै होइन, सरकार आफैले यो विषयमा छानबिन गर्नुपर्ने हो, हामीहरू प्रहरीकोमा पुग्नुपर्ने होइन, यो सरकारवादी मुद्दा हो। तैपनि राज्यले अपराधका घटनालाई लुकाउन दबाउन खोज्यो, त्यसैले अब लोकतन्त्र नै धरापमा पर्न सक्छ, त्यसैले सबै एकजुट हुनुपर्ने अवस्था आयो भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले टेकु प्रहरी परिसरमा सञ्चारकर्मीलाई त्यो खालको अभिव्यक्ति दिनुभयो र भन्नुभयो कि अब सबै एकजुट हुन आवश्यक छ। जब यो कुरा टेकु प्रहरी परिसरमा चलिरहेको थियो, यता निर्वाचन आयोगमा भने युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ जनता समाजवादी पार्टीलाई दर्ता नगर्नका लागि आग्रह गर्दै निर्वाचन आयोगमा पुगेको थियो र उसको आरोप के थियो भने जनता समाजवादी पार्टीले बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको छ, त्यसैले यो ठिक छैन र निर्वाचन आयोगमा यो पार्टी दर्ता गर्न हुँदैन भन्ने राष्ट्रिय युवा सङ्घ, जो सत्तारूढ दल नेकपाको भातृ सङ्गठन हो, उसको माग रहेको थियो। हामी आजको कार्यक्रममा यही विषयमा केन्द्रित हुँदैछौँ र यो विषयमा केन्द्रित रहेर तपाईँले आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। हामी यहाँहरूलाई प्रतिक्रियाका लागि आग्रह गर्छौँ, प्रत्यक्ष टेलिफोनमा यहाँहरू जोडिन सक्नुहुनेछ। तर यति बेला भने हामी जो पछिल्लो पटक भनौँ गएको 10 गते यता जुन निकै चर्चामा रहेको राजनीतिक अपहरणको जुन प्रकरण छ, यसका सन्दर्भमा केन्द्रित रहेर तयार गरिएको यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। त्यसपछि यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदद्वय महेश बस्नेत, किसान श्रेष्ठ र नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धकको जाहेरी दर्ता गर्न जनता समाजवादी पार्टीका शीर्ष नेताहरू काठमाडौँको टेकु स्थित महानगरीय प्रहरी परिसर पुगेका थिए। आफ्ना नेता डाक्टर सुरेन्द्र यादवलाई महोत्तरीदेखि काठमाडौँसम्म शरीर बन्धक तथा अपहरण गरी ल्याएको भन्दै अपराधमा संलग्न तिनैजनालाई कानुनी कारवाही गर्न दिइएको उक्त जाहेरी प्रहरीले हेर्दै नहेरी फर्काइदिएको हो। जसपाका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरूसहित अपहरणमा परेका भनिएका पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र यादव जाहेरी दर्ता गर्न टेकु पुगेका थिए। तर दिउँसो 3 बजे टेकु प्रहरी परिसर पुगेका उनीहरू 5 बजेसम्म पनि जाहेरी दर्ता नलिएपछि अधिवक्ता दिनेश त्रिपाठी सहित पुगेका जसपाका शीर्ष नेताहरू फर्किएका हुन्। परिसर प्रमुख एसएसपी श्यामलाल गेवालीले जाहेरी दर्ता गर्न अस्वीकार गरेको जसपाका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताए।
त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ।
ओलीतन्त्रको पराकाष्ठा भएको भन्दै प्रहरीलाई जाहेरी दर्ता गर्न नदिएर ओली सरकारले अर्को अपराध गरेको आरोप लगाए।
प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो।
पूर्व आइजिपी खनाल, श्रेष्ठ र बस्नेतले तत्कालीन समाजवादी पार्टी फुटाउने प्रयासमा 10 वैशाखमा महोत्तरी पुगेर सांसद यादवलाई काठमाडौँ ल्याएका थिए। समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्रीकै निर्देशनमा आफ्ना सांसदहरूलाई अपहरण गरिएको दावी गरे। प्रहरीले पीडितको जाहेरी नलिएर प्रहरीले अन्याय गरेको अधिवक्ताहरूको भनाइ छ।
यो कानुन पढ्ने पनि मेरो दरकार छैन र यो दर्ता हुँदैन र मेरो यो क्षेत्राधिकार पर्दैन। यो चाहिँ महोत्तरीमा भएको हो घटना, त्यहाँबाट त्यहाँ नै दर्ता गराउनुहोस् या तपाईँहरू चाहिँ के छ भने कानुनले अरू जुन बन्दोबस्त गरेको छ वैकल्पिक, यदि मैले दर्ता नगर्दाखेरि जे गरेको छ त्यो गर्नुहोस्, तर अहिले म यो दर्ता गर्दिनँ भनेर उहाँले ठाडै इन्कार गर्नुभयो।
अपहरण कार्यमा प्रहरीका पूर्व महानिरीक्षक खनाल समेत सशरीर संलग्न भएपछि घटनाप्रति आम जनताले समेत चर्को आलोचना गरिरहेका छन्। अपराधमा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउनु प्रहरीको दायित्व हो। शक्तिको प्रभावमा परेर प्रहरीले दोषीहरूलाई उन्मुक्ति दिन खोजिए त्यो सरकारमाथि अर्को आत्मघाती हुन सक्छ। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
महानगरीय प्रहरी परिसर टेकुमा जनता समाजवादी पार्टीका शीर्ष नेताहरू उजुरी दिनका लागि पुगेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, यसैगरी जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो, शरद सिंह भण्डारी सहित अपहरणमा परेको भनिएका पूर्व स्वास्थ्य राज्यमन्त्री तथा सांसद डाक्टर सुरेन्द्र यादव पनि त्यहाँ पुगेको देख्न सकिन्थ्यो। हामीले केही बेर अगाडि जुन रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ त्यो रिपोर्टमा दृश्यहरू देखिन्थे। डाक्टर बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरू महानगरीय प्रहरी परिसर टेकुमा पुगेको। अबका क्रममा हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिँदैछौँ कि आज डाक्टर बाबुराम भट्टराई लगायत जनता समाजवादी पार्टीका नेताहरू नेकपाका सांसद द्वय महेश बस्नेत, किसान श्रेष्ठ, त्यसैगरी पूर्व आइजिपी सर्वेन्द्र खनालका विरुद्धमा अपहरणको आरोपसहितको उजुरी दिनका लागि पुगे पनि त्यहाँ उजुरी दर्ता हुन सकेन। यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? कतिपयले यसलाई भनिरहेका छन् कि यो विशुद्ध राजनीतिक विषय हो, यहाँ अपहरण लगायतका जे जे विषयहरू पछिल्लो समयमा उठाइएका छन् यसमा विशुद्ध राजनीतिक स्वार्थ जोडिएको छ भनेर कतिपयले भनिरहेका छन् र कतिपयले चाहिँ यो अपहरणकै घटना हो, त्यसैले उजुरी किन लिएन महानगरीय प्रहरी परिसर टेकुले भनेर यो खालका प्रतिक्रियाहरू, यो खालका प्रश्नहरू पनि उठाएका छन्। तपाईँ दर्शकहरूको चाहिँ प्रतिक्रिया के छ यसका विषयमा, तपाईँ के भन्नुहुन्छ? यो विशुद्ध राजनीतिक विषय मात्रै हो या साँच्चै यो भनिए जस्तो आपराधिक घटना हो? तपाईँलाई के लाग्छ? हामी अब तपाईँ दर्शकहरूसँग जोडिँदैछौँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो, नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल बोलेको छु सर।
हजुर, के भन्न चाहनुहुन्छ सर यो विषयमा?
अब सर, यो विषयमा सोच्ने नेपालीहरूलाई थाहा भएकै कुरो हो। यो जुन पार्टी एकता गर्ने बेलामा जुन भागबन्डा हुन्छन् 60-40 का, त्यसपछि गएर पार्टी एकता भागबन्डा गरेर पार्टी एकता हुन्छन्। उनीहरूमा पार्टी मिलेर यो देशको लागि अथवा सदियौँदेखि पिल्सिएका नेपाली जनताका हकका बारेमा कुरै हुँदैनन्। उनीहरूले भागबन्डाका कुरा गर्छन्। नेपाली जनताले चाहेको शासन प्रणालीको लागि उनीहरूले हेर्दैन, कुल्चिन्छन् किनभने पार्टी एकता हुँदा तिनीहरूका कुरा हुन्छन्, शासन प्रणालीका बारेमा हुँदैनन्, भागबन्डाका बारेमा हुन्छन्, छलफल हुन्छन्। यति गरिब देशको आर्थिक स्थितिलाई उनीहरूले हेर्दैनन्। अगाडि उनीहरूले के हेर्छन् भने हाम्रो कसरी गोजा भर्ने हो भनेर हेर्छन्। त्यस्ता विषयले गर्दाखेरि नीति छलफल भन्ने यिनीहरूमा केही पनि छैन। देशमा यति बेरोजगार गरी छ कि एउटा बच्चा आमा कोखबाट जन्मियो भने त्यसको बुवा आमाले त्यो बच्चालाई कुन देशमा पठाएर कमाएर खाने हो भन्ने हालत छ नेपालीहरूको। तर उहाँहरूले त्यस विषयमा उहाँहरूको सोच छलफल हुँदैन। उहाँहरूका कुन पार्टीका कार्यकर्ता कति छन्, त्यसलाई कति भाग बन्न चाहियो भनेर यस्ता नीतिहरू बनाएर उहाँहरूले जुन पार्टी एकता गर्नुहुन्छ, यही पार्टी एकता पार्टी एकता यस्तै गरेर गरेको कारणले नै यी पार्टीहरू फुट्ने जुट्ने यिनी सबै यो सिस्टमै गलत भएको छ।
हजुर हजुर, मैले सर यहाँलाई रोकेँ।
हजुर
यहाँसँग म अझ सिधा जो विचारका लागि आग्रह गर्दछु। विशेष गरी आज महानगरीय प्रहरी परिसर टेकुमा जनता समाजवादी पार्टीका नेताहरू आफ्नो पार्टीका सांसदलाई नेकपाका सांसद र पूर्व आइजिपी मिलेर अपहरण गर्नुभयो भनेर उहाँहरू त्यो उजुरी दिनका लागि पुग्नु भएको थियो, तर टेकु प्रहरीले उजुरी लिन मानेन।
हजुर हजुर।
यो घटनालाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ? विशुद्ध राजनीतिक हो या अरू के हो?
यो सर यो
तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
यस्तो छ, उहाँहरूको पनि फुट्ने र जुट्ने जो खेलो मैले अगाडि भनिसकेँ, उहाँहरू पनि यही फुट्ने र जुट्ने खेलो पनि भर्खर चल्दै आएको, यही फुट्ने र जुट्ने खेलामा उहाँहरूले नटेरेको, पुलिसले नटेरेको कारण पनि त्यही, उहाँहरूमा पनि केही कमी छैन।
हस् हस्, धन्यवाद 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 सर। अर्घाखाँचीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले। दर्शकवृन्द, आज महानगरीय प्रहरी परिसर टेकुमा जनता समाजवादी पार्टीका नेताहरू त्यहाँ नेकपाका दुईजना सांसद र पूर्व आइजिबीका विरुद्धमा अपहरणको उजुरी दिन जाँदाखेरि त्यहाँ प्रहरीले आफ्नो टेकु प्रहरीले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तपाईँहरू उजुरी नै दिने भए यो घटना जहाँबाट सुरु भयो भनिएको छ महोत्तरी, त्यहाँ नै जानुहोस् या अरू कुनै बाटाहरू होलान् त्यो बाटाहरू खोज्नुहोस्, हामी चाहिँ उजुरी लिँदैनौँ भनेर त्यहाँ प्रहरी अधिकारीहरूले भने भनेर यो कुरा बाहिर आएको छ। र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सञ्चारकर्मीहरूका माझमा यो कुरा उल्लेख गर्नुभएको छ। तपाईँ दर्शकहरूको प्रतिक्रिया चाहिँ के छ? यो घटनालाई कुन रूपमा लिइरहनु भएको छ? विशेष गरी आज महानगरीय प्रहरी परिसर टेकुमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू जाँदाखेरि महानगरीय प्रहरी परिसर टेकुले उजुरी लिन नमान्नुको यो घटनालाई तपाईँ कुन रूपमा लिनुहुन्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
अब ठिकै छ, अब नाउँ सोधेर काम छैन होइन।
हजुर, आफ्नो विचार राख्नुहोस्।
अब आफ्नो अब सबभन्दा पहिला यो हजुरको च्यानललाई र हजुरलाई यो 5-7 दिनदेखि जुन परिस्थितिमा हजुर गइराख्नु भएको छ नि, त्यसको लागि धेरै धेरै धन्यवाद। हेलो,
हजुर हजुर हजुर, सुनिरहेछौँ।
धेरै धेरै धन्यवाद। यो तपाईँको यो मलाई के लाग्छ भनेदेखि नेपालमा जुन कन्डिसनले अहिले तपाईँले यो च्यानलमा 3-4वटा मुद्दालाई प्रश्न गर्नुभयो त्यसमा म धेरै खुसी छु। हजुरलाई पनि र धन्यवाद र तपाईँको च्यानललाई पनि धन्यवाद। अब यो मुद्दामा के छ भन्नुहुन्छ भनेदेखि नेपालमा धेरै समिति बन्यो, धेरै घटनाको काम कुरो भयो, तर हुनेवाला केही होइन। यो एउटा ड्रामा हो। एउटै कुरो मलाई यसमा खुसी के लागेको छ भन्नुहुन्छ भने हिजोसम्म तराईको पार्टीलाई धोती लगाउने पार्टी भन्दै थियो होइन, कसैले वास्ता गरेको थिएन, केही मतलब थिएन। कुकुरभन्दा पनि बहत्तर हिसाब किताबमा सबैले तराई पार्टीलाई हेरेको थियो। र अहिले जति यति हाइलाइट भयो, सबै कुरो भयो, हुने त केही होइन। म उपेन्द्र यादवजीलाई, राजेन्द्र महतोजीलाई, बाबुराम भट्टराईज्यूलाई अनि अर्को अपहरणमा पर्ने डाक्टर साहबलाई के सल्लाह दिन्छु भनेदेखि जुन जुन मान्छेले यो गर्नुभयो र गराउनु भयो उहाँलाई चाहिँ स्पेसल फुलको माला लिएर उहाँहरूलाई लगाइदिँदा त्यही बेटर हुन्छ मेरो आफ्नो विचारमा। र यो तराईको पार्टी यति हाइलाइट भयो होइन, यति कुरो भयो, त्यतिमै हामी खुसी छौँ।
हजुर।
र यो माला लगाइदिँदा हुन्छ, यो कारबाही सारबाही केही हुनेवाला छैन।
हस्, धन्यवाद धन्यवाद सर। जहाँबाट हामीलाई टेलिफोन गर्नुभयो यहाँले आफ्नो नाम र ठेगाना खुलाउनु भएन। यहाँहरूलाई त्यो स्वतन्त्रता छ, नाम ठेगाना नखुलाइकन पनि आफ्नो विचार राख्छु भनेर भन्नुहुन्छ भने पनि यहाँहरूलाई त्यो स्वतन्त्रता छ। यद्यपि नाम र ठेगाना खुलाइदिनु भयो भने अझ राम्रो हुन्छ। हाम्रो यो यहाँहरूसँग आग्रह मात्रै हो। सामाजिक सञ्जाल फेसबुकमा यति बेला हामीलाई हेरिरहनु भएका दर्शकहरूले थुप्रै प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। तपाईँका प्रतिक्रियाहरूको हामी उच्च सम्मान गर्दछौँ र फेरि प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर,
म कालीकोटदेखि बोले हो।
कालीकोट भन्नुभयो।
प्रत्यक्ष विचार राख्ने भने हुनाले
हजुर, हुन्छ हुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ यति बेला?
म कालीकोटदेखि भानुप्रभात पाण्डे बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर?
यो अहिले जो बाबुरामजीको कुरा उठिरहेको छ, त्यो मुद्दामा आइरहनु भएको छ नि,
हजुर हजुर।
उहाँको विषयमा उहाँले चाहिँ हिजो कुनै बेला दैलेखमा मुद्दा दर्ता नगर्दाखेरि त्यो बाबुराम तन्त्र हो कि होइन? अहिले चाहिँ उहाँले जसरी केपी तन्त्र भने बेलामा उहाँले भन्दै गरेको अवस्थामा उहाँ हिजो प्रधानमन्त्री हुने बेला एकेन्द्र थापाको मुद्दा दर्ता गर्न नदिँदा उहाँ बाबुराम तन्त्र हो कि होइन? र अर्को कुरा, नेपालमा धेरै मान्छेहरू बसिराखेका छन्, धेरै मान्छेहरू बेपत्ता छन्, धेरै मान्छेहरूको चाहिँ जेल गइरहेको छ, त्यो मुद्दामा उहाँले कहिले पनि उठान गर्नु भएन। र आज एकजना मान्य, एकजना चाहिँ जो अब मन्त्री होइन जाँदै गरेको अवस्थामा उहाँ पछाडि लाग्नुको कारण कोही न कोही राजनीतिक स्वार्थ हुनसक्छ। त्यो राजनीतिक स्वार्थमा नै उहाँ अगाडि बढे हो जस्तो लाग्छ हामीलाई।
हस्, धन्यवाद सर। कालीकोटबाट हामीलाई टेलिफोन गर्नुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो कि डाक्टर बाबुराम भट्टराईको आजको अभिव्यक्तिका प्रति इङ्गित गर्दै डाक्टर बाबुराम भट्टराईले आज टेकु प्रहरी परिसरमा भन्नुभयो कि यो ओली तन्त्रमा यस्तो भयो भनेर उहाँले भनिरहँदा हाम्रा दर्शकले कालीकोटबाट भन्दै हुनुहुन्थ्यो कि दैलेखमा डेकेन्द्र थापाको जुन हत्या भएको त्यो विषयलाई त्यहाँ जसरी त्यहाँ उजुरी दायर गर्न मानिएको थिएन त्यति बेला चाहिँ के बाबुराम तन्त्र हो या होइन भनेर उहाँले यो खालको प्रति प्रश्न गर्नुभएको छ। यो विषयमा पनि डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले जवाफ दिनुहोला। हामी त्यो अपेक्षा गरौँ कि जनताबाट उठेका यी आवाजहरूको जवाफ कुनै न कुनै ढङ्गबाट उहाँहरूले दिनुपर्छ नै। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी जोडिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार, धन्यवाद सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ मूलपानीबाट दुर्गा हो सर।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
सर एउटा बडा हास्यास्पद छ क्या सर, हाम्रो देशमा कानुनको प्रत्याभूत कसरी गर्ने होला सर्वसाधारण जनताले सर? किनभने पूर्व प्रधानमन्त्री जस्तो मुद्दा दर्ता गर्न जाँदा त दर्ता हुँदैन, हामीले जस्तो सर्वसाधारणको हैसियत कहिले त्यस्तो दर्ता, हामी त थिचोमिचोमा परे परे हुने भयो सर। दुई तिहाईको सरकार छ, स्थायी सरकार छ, न त राजनीति स्थायी देखिन्छ सर, उहाँहरूलाई नै भागभन्डा पुर्याइ देखिँदैन, उहाँहरूलाई नै पद नपुर्याइ देखिन्छ। यता अब कानुनी हिसाबले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्तो, डाक्टर जस्तो, पूर्व प्रधानमन्त्री जस्तो मान्छे मुद्दा दर्ता गर्न जाँदा मुद्दा दर्ता हुँदैन, यता दल दर्ता गर्न जाँदा दल दर्ता हुँदैन। कस्तो देशमा जन्मेको छ, कसरी कानुनको प्रत्याभूत हामीले गर्ने, कसरी कानुनी शासन छ भनेर हामीले भन्ने सर। बडा अचम्म लज्जास्पद, आइजिपी जस्तो पुलिसको प्रमुख, पुलिसको राजा जस्तो मान्छे अपहरणमा गयो भनेर न्युजहरूबाट सुन्न पाइन्छ सर। हामीलाई त बडा विडम्बना र दुःख लाग्यो सर। यसको कहिले अन्त्य होला, कुन चाहिँ पार्टीले अन्त्य गर्ला भनेर म भन्न चाहन्छु सर।
हस् हस्, धन्यवाद सर। काठमाडौँको मूलपानीबाट हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो कि पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति उजुरी दिन जाँदा त प्रहरीले उजुरी लिन मान्दैन भने सामान्य जनताले के गर्ने, हामी सधैँ थिचो मिचोमा नै परिरहने भयौँ भन्ने आशय उहाँले व्यक्त गरिरहनु भएको थियो। हामी तपाईँ दर्शकहरूकै प्रतिक्रिया लिइरहेका छौँ। यो आज हामीले जुन विषय यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ यसका सन्दर्भमा तपाईँ आफ्ना विचार राख्न सक्नुहुन्छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर। अब यो चाहिँ नि अहिले जुन उहाँले भन्नुभयो नि, यो राजनीतिक भागबन्डाइको खेल हो क्या यो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर
किनकि बाबुराम भट्टराई पनि कुनै चोखो मान्छे चाहिँ होइन। उहाँले सिधै के भनेको छ भने कि साँचो त मैले अन्त बुझाएको आएको छु, साँचो मेरो हातमा छैन भन्ने मान्छे। अर्को चाहिँ नि उहाँले एउटा कार्यक्रम, हाम्रो यो इमेज च्यानलमा एउटा कार्यक्रम आउँथ्यो, जनचासो कि के भन्ने कार्यक्रम आउँथ्यो, धेरै 2, 3, 4, 5 वर्ष अगाडिसम्म चलिराख्यो। त्यो कार्यक्रम उहाँ प्रधानमन्त्री हुँदाखेरि बन्द गराइदिनु भयो उहाँले। अनि उहाँ अहिले चाहिँ दर्ता लिएन अरे। उहाँले पनि त यसो नचाहने काम गरेको छ। उहाँ चाहिँ कुन चाहिँ दुधको नुहाएको हुनुहुन्छ? उहाँ पनि त ठुलो अपराधी छ नि। कहिले चाहिँ नि विक्रमसम्म चलाउनु हुँदैन भन्ने, कहिले चाहिँ इसाईकरण गर्नुपर्छ, कम्युनिस्ट हुनुपर्छ, के अरे यो हिन्दू धर्म मान्नु हुँदैन भन्ने, मान्छेलाई भड्काउने काम मात्रै गर्ने। उहाँ त विदेशी दलाल हो। आज खान पाएन अन्त खान्छ, अन्त पाएन अन्त जान्छ।
हजुर हजुर, यहाँलाई धेरै धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। उहाँले आफ्नो नाम र ठेगाना भन्नु भएन, यद्यपि आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। उहाँ भनिरहनु भएको थियो कि डाक्टर बाबुराम भट्टराई पनि दुधले नुहाएको व्यक्ति होइन, यो भनिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार। यो कार्यक्रममा म कति धेरै
हजुर, कहाँबाट को बोलिरहनु भएको छ?
लाग्यो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट, नाम त खुलास गर्ने अस्पताल नम्बर 1 बस्छु।
ठिक छ, आफ्नो विचार राख्नुहोस्, के भन्न चाहनुहुन्छ यति बेला?
म पोखराबाट हजुर।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? हजुर, सुनिरहनु भएको छ हामीलाई। पोखराबाट एकजना दर्शक हुनुहुन्थ्यो तर सम्पर्क विच्छेद भएको छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, देशभक्त बीपी ढकाल वनस्थलीबाट।
हजुर, आफ्नो विचार राख्नुहोस् सर, के भन्न चाहनुहुन्छ?
अब कानुनको म विद्यार्थी भएको नाताले सोध्नुहुन्छ भने जुन जिल्लाका व्यक्ति अपहरण गरे हो त्यहीँ गएर दर्ता गर्नुपर्छ मुद्दा, होइन? कानुनले त्यो भन्छ। अब जनता बनाएर सोध्नुहुन्छ नि, अघि हाम्रो मूलपानीबाट भने जस्तै पूर्व प्रधानमन्त्री जाँदा त दर्ता हुँदैन भने जनता बनाएर सोद्धाखेरि चाहिँ अपराधी हो भने जहाँसुकै दर्ता गरेर त्यहाँ फाइल ट्रान्सफर गर्न सकिन्छ। अहिले कम्प्युटरको जमाना, अनलाइनको जमाना छ। त्यो गरेर अपराधीलाई त कसैले नि बचाउनुहुन्न। हुन त बाबुराम भट्टराई पहिलेदेखि अपराधी।
तपाईँ सुन्नु सर, तपाईँ कानुनको पनि विद्यार्थी हुनुहुन्छ।
हजुर हजुर,
हजुर, यहाँ कानुनको विद्यार्थी भनेर भन्नुभयो, यहाँसँग मैले एउटा जिज्ञासा राखिहालेँ कि जस्तो यो महोत्तरीमा नै कानुनले चाहिँ जहाँ घटना सुरु भयो त्यहीँ नै दर्ता गर्नुपर्छ भन्छ कि के हो, यो अलिकति प्रश्न पारिदिनुहोस् त। तपाईँले भन्नुभयो म कानुनको विद्यार्थी भनेर,
त्यो चाहिँ के हो भने खास अपहरित व्यक्ति कहाँबाट अपहरित भएको हो त्यहीँबाट सुचारू हुन्छ। पहिलो घटनाको मुचुल्का त्यहीँबाट सुरु हुन्छ जहाँबाट अपहरित हो,
जस्तो ल्याइएको काठमाडौँ भनेर भनियो नि, त्यो कारणले काठमाडौँमा किन दर्ता नहुने भनेर पनि कतिपयले भनिरहेछन्।
होइन? त्यो त
उहाँलाई महोत्तरीबाट ल्याएको काठमाडौँ भनेर भनियो होइन, मेरिएट होटलमा राखिएको, त्यो भएर यहाँ किन दर्ता नहुने भनेर भनिरहेछन् नि, के हो यो चाहिँ?
हजुर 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 हजुर, होइन, पहिलो जुनै केसमा पनि पहिलो मुचुल्का तपाईँको जुन ठाउँबाट सुरुवात भएको छ त्यही ठाउँबाट हुन्छ। अनि त्यहाँबाट दर्ता भएर त्यहाँबाट फाइल ट्रान्सफर भएर काठमाडौँ आउनुपर्ने हुन्छ। त्यो नहुँदाखेरि अलिकति कानुनमा बाजिन्छ,
तपाईँलाई चाहिँ के लाग्छ सर, अब यो महोत्तरीमा चाहिँ मानिलिउँ यो जनता समाजवादी पार्टीका नेताहरू महोत्तरीमा उजुरी दिनका लागि जानुभयो भने त्यहाँ चाहिँ दर्ता हुने सम्भावना रहला कि नरहला?
हुनुपर्छ। हामी कानुनको विद्यार्थीको नाताले हुनुपर्छ।
हस्, धन्यवाद, धन्यवाद सर, यहाँलाई धन्यवाद, धेरै धन्यवाद। हामी एकजना दर्शकसँग कुराकानी गरिरहेका थियौँ, म कानुनको विद्यार्थी पनि भनिरहनु भएको थियो उहाँले। अर्का कोही दर्शक पनि यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, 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 स्वागत छ यहाँलाई।
नमस्ते, म श्याम खतिवडा, इनर सुनसरीबाट।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सर यति बेला?
सबभन्दा पहिले त लकडाउनमा 3 जना पुग्नु भनेको कुन कानुनले दियो होइन? सबै हामी लकडाउनमा छौँ नि, त्यो कानुन त हामी सर्वसाधारण ती 3 जनालाई पनि बराबरै हुनु पर्यो नि। लकडाउनमा कसरी महोत्तरी पुगे सबभन्दा पहिलो प्रश्न होइन? लकडाउन हामी भित्र छौँ, उनीहरू लकडाउन बाहिर कसरी पुगे, कसरी त्यहाँ पुगे भन्दाखेरि अब आपराधिक गतिविधिले राजनीतिक वैधता पाएर दण्डहीनता बढेको छ होइन? कानुनी विहीन राज्य जस्तो भएको छ। यहाँ देश बेच्न सत्तामा बसिरहेनन्, देश बेच्न पनि बेर लाउँदैनन्। मैले भन्नु यति हो।
हस्, धन्यवाद, धन्यवाद सर। उहाँ सुनसरीबाट हुनुहुन्थ्यो। हामी तपाईँ दर्शकहरूको प्रत्यक्ष टेलिफोन प्रतिक्रिया लिइरहेका छौँ। कतिपय दर्शकहरूले यति बेला सामाजिक सञ्जालमा आफ्ना प्रतिक्रियाहरू राखिरहनु भएको छ, कतिपय दर्शकहरू टेलिफोनका लागि प्रयास गरिरहनु भएको छ, तैपनि यहाँहरूको टेलिफोन लागिरहेको छैन होला। यद्यपि प्रयास गर्नका लागि हाम्रो आग्रह छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भोजपुरदेखि सानो तिवारी बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर?
यो जुन यो अहिले यस्तो देशको यो विकराल परिस्थितिमा नि सर, जुन सरकार र यो अर्को मधेसवादी दल भनौँ, उहाँहरूको यो फोहोरी खेलले देशमा रहेका सम्पूर्ण जनताहरूलाई अब कसप्रति को प्रति आशा गर्ने भन्ने एउटा वितृष्णा पैदा गरेको अवस्था छ।
हजुर।
अब यसमा आज जुन तपाईँलाई प्रहरीले मुद्दा लिन मानेन, प्रहरीले मुद्दा लिएर निष्पक्ष एउटा छानबिन समिति बनाएर अब यसमा अब त्यही अपहरणमा परे भन्नेको पनि खेल हुनसक्छ, सरकारको पनि हुनसक्छ। निष्पक्ष छानबिन भइदिएको भए जनतालाई जे यथार्थ कुरो हो त्यो बाहिर ल्याइदिएको भए थोरै जनताप्रति सरकारको पनि थोरै आशा रहन्थ्यो भन्ने कुरो लागेको सर।
हस्, धन्यवाद, धन्यवाद। हामीलाई भर्खरै मात्र भोजपुरबाट टेलिफोन गर्नुभएको थियो, त्योभन्दा अगाडि सुनसरीबाट र अन्य विभिन्न जिल्लाबाट हामीलाई टेलिफोन गरिरहनु भएको छ हाम्रा दर्शकहरूले। आज महानगरीय प्रहरी परिसर टेकुमा अपहरणमा परेको भनिएका जनता समाजवादी पार्टीका सांसद तथा पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादव पनि पुग्नु भएको थियो र उहाँ आफै त्यहाँ उपस्थित भएर आफूलाई अपहरण गरिएको भन्ने त्यो उजुरी उहाँले दिन खोजिरहनु भएको थियो र सँगसँगै जनता समाजवादी पार्टीका शीर्ष नेताहरू पनि पुग्नु भएको थियो टेकु प्रहरी परिसरमा। तर टेकु प्रहरी परिसरले मुद्दा भनौँ उजुरी त्यो लिन मानेन। त्यसपछि यति बेला जनता समाजवादी पार्टीका नेताहरू आक्रोशित बनेका छन्। हामी यसैमा केन्द्रित रहेर तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता कास्कीबाट हजुर।
कास्कीबाट। यहाँको शुभ नाम?
हजुर अर्जुन भुवनेश्वर हजुर।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
यो एउटा कुरो के हो भने हजुरको यो धेरै च्यानलहरूमा सुरेन्द्र यादवले म अपहरणमा परेको होइन, म मिसप्लेस भएको, मेरो मोबाइल अर्को गाडीमा थियो, त्यस कारणले हो, कुनै अपहरणमा म परेको छैन। उहाँहरूसँगै खाना खानुभयो, आउनुभयो, हामीसित एकदम सौहार्दपूर्ण वातावरण भयो। प्रधानमन्त्रीज्यूलाई एकपल्ट भेट्न मन पनि लागेको थियो मलाई, त्यो कारणले एकदम राम्रो छ, त्यस्तो केही पनि होइन भन्नुभयो। हामीले च्यानलमा हेरिरहेछौँ। फेरि अर्को च्यानलमा उहाँले होइन यो त मलाई उहाँले अपहरण गर्नुभएको हो, यो चाहिँ उहाँ सरासर जानुभयो, पुलिसहरू जम्मै घेरा दिए भनेर एउटा जस्तो यो यति ठुलो मान्छेहरू भयो भने नेताहरूमा नैतिकता भन्ने कुरो चाहिँ एउटा कति पनि रतिभरै हुँदो रहेछ भन्ने हामी जनताले महसुस गरेका छौँ कि।
भनेको अपहरणमा परेको भनिएका सांसदमा नै त्यो नैतिकता देखिएन, उहाँले कतै एउटा कुरा कतै अर्को कुरा यो गर्नुभयो भन्ने तपाईँको भनाइ।
हो, एकदम हजुर।
हजुर, हस्, धन्यवाद, धन्यवाद यहाँलाई कास्कीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो।
हजुर।
हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। यति बेला दर्शकहरूले विभिन्न खालका प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। तपाईँलाई जस्तो खालको विचार यति बेला तपाईँका मनमा उत्पन्न भइरहेको छ, तपाईँ त्यो व्यक्त गर्न सक्नुहुन्छ। त्यसका लागि हामीले हाम्रो टेलिभिजनको स्क्रिनमा स्टुडियोको टेलिफोन नम्बर दिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार, नमस्कार। कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको थियो तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। दर्शकवृन्द, यति बेला गम्भीर विषय सतहमा आएको छ कि गएको 10 गते तात्कालीन समाजवादी पार्टी, अहिले त जनता समाजवादी पार्टी भएको छ, त्यो पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई महोत्तरीबाट नेकपाका दुईजना सांसद र पूर्व आइजिपीले अपहरण गरेको भनेर जनता समाजवादी पार्टी, तात्कालीन समाजवादी पार्टीका नेताहरूले आरोप लगाए र आरोप मात्रै लगाएनन् कि आज त्यो पार्टीका नेताहरू, शीर्ष तहका नेताहरू नै टेकु प्रहरी परिसरमा पुगेर उजुरी दिन लागे, तर त्यो उजुरी टेकु प्रहरी परिसरले लिएन। यसपछि जनता समाजवादी पार्टीका नेताहरू आक्रोशित बनेका छन्। यो अवस्थामा तपाईँ दर्शकहरूको प्रतिक्रिया के छ, तपाईँको विचार के छ, हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, नमस्कार।
हजुर नमस्कार। हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ,
म पर्साबाट ठोरीबाट बलबहादुर थापा।
के भन्न चाहनुहुन्छ सर यति बेला?
हजुर, यो अहिले जुन पोखराबाट एकजना साथीले बोल्नुभएको थियो नि, जो अपहरण, मैले पनि त्यही हेरिरहेको छु।
हजुर।
उहाँ पहिला चाहिँ म होइन यस्तै यस्तै भन्नुभयो होइन, म परेको छैन, आफ्नो उसले आएको भन्नुभयो। अनि अहिले चाहिँ फेरि म सबै ठाउँमा चाहिँ अपहरणमा पऱ्यो। अब उहाँहरूबाटै चाहिँ त्यो कुरा बुझ्न गाह्रो भयो कि। यदि हो भने दुधको दुध पानीको पानी उहाँले भन्यो मलाई यसरी अपहरण गरे लगे, म यस्तोमा परेँ अथवा म यस्तो गरेँ भनेर जनताको सामु झुकाइदियो भने त को कालो को सेतो भन्ने कुरा त जनताले बुझ्न पाउँछ नि होइन र? अब उहाँले कुरा बदलिदिएपछि त जनता त दोधारमा पर्ने भयो। अब कसको कुरा सदर मान्ने अनि कसरी उजुरी लिने? हिजो उहाँले मिडियामै भन्नु भइरहेको छ, अहिले पनि त्यही देखाइरहनु भएको छ हजुरहरूले। त्यही हो चाहिँ मेरो चाहिँ भनाइ चाहिँ के भन्दा उहाँ जस्तोमा पर्नु भएको थियो त्यो सत्य तथ्य नडराइकन भनिदिनु भएको भए हुन्थ्यो। अब तर उहाँ चाहिँ अलिकति दबाबमा परेर कहिले कताबाट उचाल्ने कहिले कताबाट उचाल्ने भएको हुनाले उहाँले अलिक कुरा फेर्नु भयो कि जस्तो लाग्छ कि मेरो चाहिँ हिसाबले। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ भन्दै हुनुहुन्थ्यो कि पूर्व स्वास्थ्य राज्यमन्त्री तथा जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादव कहिले कताबाट कहिले कताबाट उचालिनु भयो, उहाँले बोली फेरिरहनु भयो भन्दै हुनुहुन्थ्यो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट दिपक हजुर।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
अब यो कुरामा चाहिँ कस्तो छ भने तपाईँको सरासर चाहिँ यो डाक्टर बाबुराम भट्टराईको पार्टीबाट चाहिँ एकदम यो फेरिस्त कुरा भइरहेछ। किनभने डाक्टर सुरेन्द्र यादवले सुरुको कान्तिपुरमा दिएको इन्टरभ्यू मलाई महेश बस्नेत र सांसद किशन श्रेष्ठले मलाई मेरो घरमा गएर मैले खाना खुवाएर मैले त्यसपछि उहाँहरूलाई सल्लाहमा हामी काठमाडौँ एकैचोटि आयौँ, मेरो पिएसओ छ, मेरो भिनाजु छ, मेरो को छ को छ सँगै आएर सल्लाहमा आएको भनेर मैले कान्तिपुरमा त्यसरी दिनुभएको छ। अहिले आएर चाहिँ यो कुरा उहाँले बदल्नु भएको छ। यो किन बदल्नु भयो यो कुरालाई?
हस्, धन्यवाद यहाँलाई हामीलाई टेलिफोन गरिदिनु भयो यसका लागि र आफ्ना विचार राख्नुभयो। तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। यति बेला सामाजिक सञ्जालमा पनि हामीलाई हाम्रा दर्शकहरूले प्रत्यक्ष हेरेर धेरै प्रतिक्रियाहरू दिइरहनु भएको छ। तपाईँ दर्शकहरूको प्रतिक्रियाको हामी उच्च सम्मान गर्दछौँ र सँगसँगै यहाँहरूलाई टेलिफोनका लागि पनि हामी आग्रह गरिरहेका छौँ, टेलिफोनका माध्यमबाट प्रतिक्रिया जनाउनका लागि पनि। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्ते, म कैलाली जिल्लाबाट हरिश बोहरा।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
मेरो विचार भनेको सर भनेको अहिलेको जो म स्क्रिनमा हेरिरहेको छु, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका एउटा नेपालले कानुनले दिएको, नेपाल संविधानले दिएको, 2072 संविधानले दिएको त्यो एउटा नियम हो।
हजुर।
त्यो नियमभित्र जनता अनि त्यहाँको राज्य अनि त्यो राज्यभित्र बसेका कुनै पनि कार्यकारी प्रमुख व्यक्तिले गर्ने कार्य हो। तर त्यो कार्यभित्रको अहिलेको जो काम भइरहेको छ, जो अपहरणका कुराहरू भइरहेर आज त्यो निवेदनहरू नेपाल सरकारमा के अरे तपाईँको निवेदन दिइरहेको छ भने त्यो निवेदनको कुनै पनि त्यहाँ सुनाइ भएन भने भोलिका जनता, आज त त्यस्ता किसिमका अपहरण एउटा संसद जस्तो व्यक्तिलाई चाहिँ अपहरण भयो, डाक्टर जस्तो व्यक्तिलाई अपहरण भयो भने भोलिका सानो स्याम्पल एउटा जनताले यदि कुनै काम गर्यो भने त्यस्ता जनताको यदि ज्यान मर्यो भने त्यसको एउटा सरकारले जिम्मेवार लिने कि नलिने एउटा त्यो कुरो। दोस्रो कुरो रह्यो भने यस्ता किसिमका अनैतिक कार्य गरेर देशमा चाहिँ हङ्गामा मचाउने, देशमा महामारीको समस्या छ, एउटा अत्याधिक दिएर देशलाई चाहिँ टुक्र्याउने, अपहरण गरेर एउटा जनतालाई चाहिँ कटघरमा राख्ने र त्यसको कुनै पनि सुनवाई नहुने त्यस्ता किसिमका गतिविधि नेपाल सरकारबाट अहिलेको यो केपी ओलीको सरकारले गरिरहेको छ। त्यो वास्तवमा त्यसको लेखाजोखा कसले हेर्ने? भोलि जनताले हेर्ने कि या कानुनले हेर्ने कि व्यवस्थापिकाले हेर्ने कि कार्यपालिका हेर्ने कि न्यायपालिकाले हेर्ने? त्यो किसिमको एउटा चाहिँ यो किसिमको निचोड निकाल्नुपर्छ र यो माध्यम, यो संचार माध्यमबाट हामी जनता बोलिरहेका छौँ। यो भोलि उहाँलाई चाहिँ थ्रेट छ, थ्रेट हामी भन्छौँ कि एउटा कुनै पनि कार्यपालिका र न्यायपालिका र व्यवस्थापिकालाई चाहिँ एउटा आफ्नो कब्जामा लिएर, एउटा मुठीमा लिएर जनतालाई गुमराहमा राख्ने होइन। देशमा भएको अपराधका गतिविधिलाई चाहिँ सरकारले दिने हो, अभिभावकको जिम्मेवारी भोग्नुपर्छ सरकारले। तर अहिले भोकमारीको समस्या छ, यस्तो महामारीको समस्या छ, कुनै किसिमको बालबच्चाहरू रोडमा घुमिरहेका छन्, बुढा बच्चाहरू घुमिरहेका छन्, अपाङ्ग अवस्था भएका मान्छे घुमिरहेका छन्, उहाँको चाहिँ अवस्था हेर्ने ठाउँमा आज यस्ता किसिमका अपहरण कार्य गर्ने, एउटा अध्यादेश लिएर देशलाई के अरे जनता के अरे एउटा पार्टीलाई टुक्र्याउने यो नीति चाहिँ सरकारको नीति के हो, केपी ओलीको नीति के हो, यो उहाँले स्पष्ट जनतालाई भन्नुपर्छ र जनतामा।
हस् हस् हस्, धन्यवाद सर। कैलालीबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ, यहाँहरूलाई हामी आग्रह गरिरहेका छौँ टेलिफोन सम्पर्कका लागि। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ,
म भक्तपुरबाट राहुल श्रेष्ठ।
के भन्न चाहनुहुन्छ सर यति बेला?
त्यो म एउटा क्वेसन राख्न चाहन्छु कि त्यो अहिले हेरिरहेको थिएँ तपाईँको प्रोग्राम।
हजुर
यो जुन दर्ता गरिएन नि, यो चाहिँ भएन।
हजुर।
यो हामी साधारण जनताले हेर्दाखेरि यो चाहिँ अत्याचारै भयो। यदि कोही व्यक्ति आफै उपस्थित भएर मेरो अपहरण भएको छ दर्ता गर्नुपर्छ भन्यो भने हामी जज होइन। यहाँ प्रस्तुताहरूले, यहाँ दर्शकहरूले चाहिँ उहाँले बयान फेर्नुभयो के भन्ने क्वेसन सोधिराख्नु भएको छ। उहाँले जेसुकै गर्नुहोस्, दर्ता गर्न आएको भए त्यहाँ पुलिस जज होइन, त्यो चाहिँ दर्ता गर्नुपर्छ र चेक गर्नुपर्छ। उहाँ आफै चाहिँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नु पर्यो, होइन भने अरूलाई कारवाही गर्नु पर्यो, जो दोषी हो।
उजुरी चाहिँ लिनु पर्यो हैन, दोषी को के हो भन्ने, के को के हो भन्ने काम यो।
हजुर, त्यो लिनु पर्यो अनि छानबिन हुनु पर्यो को दोषी हो।
हजुर।
हामीले चाहिँ त्यो जज गर्ने होइन, यहाँबाट जज गर्ने ठाउँमा पुर्याउनु पर्यो अनि उहाँहरूले जज गरेर को दोषी हो, सुरेन्द्र यादव दोषी हो कि अरू नेताहरू दोषी हो, उहाँहरूलाई कारबाही गर्नु पर्यो,
यदि झुटो आरोप लगाइएको रहेछ भनेदेखि डाक्टर सुरेन्द्र यादव माथि नै कारबाही हुनु पर्यो, होइन रहेछ भनेदेखि आरोपितहरूमाथि कारबाही हुनु पर्यो।
उहाँलाई कारबाही गर्नु पर्यो। आरोप त लागिसकेको छ, हो त्यो हुनु पर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
दर्ता नै नगर्ने भन्न त पाइएन।
हजुर, हस् हस्, धन्यवाद सर, हामीलाई भक्तपुरबाट टेलिफोन गर्नुभएको थियो। तपाईँ दर्शकहरूको हामी प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
यो एकदमै जटिल र गम्भीर विषय हो। यसलाई निष्पक्ष भएर भन्नुपर्दा को सही र को गलत भन्ने कुरा चाहिँ आफ्नो आफ्नो पक्ष र आफ्नो आफ्नो विपक्षको धारणा हुन्छ नि, त्यो आधारमा हामीले त भन्न सक्छौँ। तर कानुनले त सही सत्य पत्ता लगाएर किनारा लाउनुपर्छ। विधिको शासनको हामी वकालत गर्छौँ होइन। कुनै मान्छेले हिजो के भनौँ भन्ने कुरा छोडिदिउँ, तपाईँ हामी अहिले हामीलाई केही फरक परेको छैन नि, त्यसैले हामी सजिलै मूल्याङ्कन त गरिन्छौँ। तर एउटा सत्ता पक्ष के अरे प्रधानमन्त्रीका नजिकका सांसदहरू लकडाउनको बेलामा निवर्तमान डिआई के अरे आइजिपी आफै जानुभएको छ, जबकि डाक्टर सुरेन्द्र यादवलाई यदि प्रधानमन्त्रीसँग भेट्ने इच्छा हुन्थ्यो या बोलाएको थियो भने उहाँसँग निजी सुरक्षा गार्ड नेपाल प्रहरीले खटाएको वर्दीधारी हुनुहुन्थ्यो। उहाँ आफ्नो गाडी लिएर सजिलै यो लकडाउनमा पनि आउन सक्ने अवस्था थियो नि, लिनै जानुपर्ने कारण के थियो भन्ने प्रश्नले चाहिँ बढी शङ्का उब्जाएको हो। अब यति भन्दाखेरि बयानबाजी जुन हिसाबले जसरी भए पनि अब यसमा राजनीति होला या डाक्टर सुरेन्द्र यादवले वचन फेर्दै जानुभएको होला या सत्ता पक्षकोबाट जुन अध्यादेश हठात ल्याइयो र हठात यो घटनाक्रमहरू चाहिँ प्रदर्शन भएको छ, यसमा शङ्का गर्ने ठाउँ थुप्रै भएको हुनाले को सही र को गलत भन्ने कुरामा प्रहरीले यो मुद्दा लिन्छु या लिन्न भन्ने होइन कि प्रहरीले मुद्दा दर्ता गरेर त्यस पछाडि त्यो छानबिनको प्रक्रिया अगाडि बढाउने, डाक्टर सुरेन्द्र यादव नै गल्ती भएको खण्डमा भोलि उहाँ पनि कारवाहीको दायरामा आउनुहुन्छ नि। अब हेर्नुहोस्, यो यत्तिकै आलटाल गर्दाखेरिको भोलि के हुन्छ भने जस्तो के अरे हाम्रो निवर्तमान डिआई साहब, उहाँको सामाजिक मर्यादा के हुन्छ? कानुनले त ल आँखा चिम्लिदियो अरे भइगयो।
हजुर, आइजिपी, हजुर, पूर्व आइजिपीको कुरा गर्नुभयो, सर्वेन्द्र खनालको।
सामाजिक अवस्थामा पूर्व निवर्तमान भने मैले, उहाँको सामाजिक अवस्था के हुन्छ?
हजुर, ठिक छ।
जनताले भोलि त उहाँलाई त हिँड्नै गाह्रो हुन्छ नि, फलानु यो त अपहरणकारी हो भनेर।
भनेको यसमा निष्पक्ष छानबिन आवश्यक छ, उजुरी प्रहरीले लिनु पर्थ्यो।
अहिले त्यो मात्रै होइन सर, यहाँ अर्को कुरा म कोड गर्न चाहन्छु।
हजुर।
त्यो कुरा के हो भने हिजो रविन्द्र लामिछाने उप भरत चितवनमा मुद्दा जुन चलाउँदाखेरि काठमाडौँमा किटानी जाहेरी भएको छ, उनलाई पक्रेर लगिसकेपछि याद गर्नु होला होइन त, प्रहरीले अहिले उहीँ महोत्तरी जानुहोस् भन्दा यहाँ दर्ता गरेर यिनीहरूले उता फरवार्ड गर्दा पनि हुन्थ्यो। भन्न खोजेको कुरा के हो भने प्रहरी कुनै पार्टीको गोटी बनेर चाहिँ परिचालन हुनु हुँदैन। हामीले विगत 30 वर्षदेखि यही भएका छौँ। त्यसैले गर्दाखेरि पनि विभिन्न शङ्का आशंकाहरू उत्पन्न हुन्छन्। प्रहरीले आफ्नो साख जोगाउने हिसाबले काम गरोस्। प्रहरी हाम्रो हो क्या, कुनै नेता या कुनै पार्टी या कुनै दल या कुनै के अरे निश्चित अवधिको सरकारको मात्रै प्रहरी होइन नि त। प्रहरीले आफ्नो साख जोगाउन जरुरी छ। यो अनुहार त्यो अनुहार हेर्ने होइन, घटनाक्रम अनुसार कोही व्यक्ति मलाई अपहरण गरिएको हो भन्दै जान्छ र यदि छानबिन गर्दाखेरि गलत साबित भयो भने त भोलि उसलाई पनि त कारवाही गर्न जरुरी छ नि, होइन र? यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद। हामीलाई काठमाडौँको सिनामङ्गलबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक फेरि यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो, हजुर नमस्कार।
नमस्कार
हजुर भण्डारीजी,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
म नयाँ बानेश्वरबाट गङ्गा प्रसाद शर्मा नेपाली बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
वास्तवमा यो दुःखद कुरा हो। यो म त के भन्न चाहन्छु भने यो व्हाइट कलर क्रिमिनल चार्ज हो। यहाँ कानुन लाग्दैन, कानुन हातमा लिएका छन्। अब वास्तवमा डाक्टर बाबुराम भट्टराईकै कुरा गर्ने हो भने उहाँ प्राइम मिनिस्टर भएको बेलामा यस्तै सञ्चार माध्यमबाट हामीहरू सरकारको विकृतिको बारेमा बारम्बार आवाज उठाइरहँदाखेरि एउटा इमेज च्यानल लोकप्रिय कार्यक्रम चलाउँथ्यो जनसरकार भन्ने, उहाँको सरकारले बन्द गराएको थियो कि उहाँहरू आफू पर्दाखेरि चाहिँ वास्तवमा अहिले आत्तिएर यत्रो विधि संसारमा हल्ला गर्नुहुन्छ, तर उहाँहरूले पनि यो कर्म गरेको, कुकर्महरू गरेकै हो। त्यसैले यहाँ कोही पनि चोखो छैन। तर जो अहिलेको केसमा जुन अब त्यत्रो सरकारको त्यत्रो सेक्युरिटी उसमा त्यहाँ हात हालेको मान्छेहरू के अरे रिटायर भएको मान्छेहरू, हाम्रो करबाट त्यत्रो पैसा खाएर बस्नुभएको मान्छेहरू र सांसदहरू जस्ता मान्छेहरू, र यसमा प्राइम मिनिस्टरको पनि संलग्नता देखियो भन्ने कुरा आएको छ। यस्तो केसमा चाहिँ उजुर समेत नलिएर टार्नु त यो संसार जग हँसाउनु हो, एकदम खेदजनक कुरो छ। र यो चाहिँ अब कमसेकम सरकारले उजुर लिएर कारवाही गरेर जो पर्छ पर्छ, कानुनी राज्य स्थापित गर्नुपर्नेमा यो व्हाइट कलर क्रिमिनल्सको राजमा यस्तै हुन्छ। यसले न्याय चाहिँ मर्के देश हो। त्यस कारणले यो चाहिँ नागरिकहरू सबैले बोध गरून् कि अब यो देशमा कोही पनि सुरक्षित छैन भनेर। अब नागरिकले हिसाब खोजेर उहाँहरूलाई बिदा गर्नुको विकल्प छैन। यही मेरो राय राखेँ। नमस्कार, धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद। हामीलाई काठमाडौँको बानेश्वरबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँको हामी विचार लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ,
हजुर, म काभ्रे बनेपाबाट विष्णु रिजाल।
के भन्न चाहनुहुन्छ सर यति बेला?
अब यो घटना जुन मैले देखिरहेको टेलिभिजन स्क्रिन भर्खर हेरिरहेको थिएँ, मलाई एकदम दिउँसै खड्किरहेको विषय हजुरले विषय उठाउनु यसमा पहिला प्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर यसमा के भन्न चाहन्छु भने पहिला पहिला भन्ने गर्थ्यो कि जुन अहिले नेकपा माओवादीको सरकार छ होइन, भनौँ न पूर्ण नेकपाको, उहाँले पहिला भन्नुहुन्थ्यो कि कानुन चाहिँ गरिबलाई चाहिँ ऐन, धनीलाई चाहिँ चयन भन्नु, पहिले त्यस्तै खालको चाहिँ एक प्रकारको उदाहरण देखाउनु भयो।
अरू थप केही भन्न चाहनुहुन्छ?
त्यो लाग्छ मलाई, किन भन्दाखेरि उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ यति गम्भीर मुद्दा लाग्दाखेरि पनि त्यो पनि सङ्गठनको उच्च पदस्थ व्यक्ति पूर्व आइजिपी साहब हुनुहुन्छ, त्यसै गरी चाहिँ अझ प्रधानमन्त्रीसम्मको कुरा निक्लेको अवस्थामा त्यो चाहिँ धेरै माथिल्लो निकायलाई यो एक्सनप्रति पनि उहाँहरूले चाहिँ उदासीनता देखाउने, एक नम्बरमा त अझ सरकार आफैले पूर्ण जिम्मेवारी लिएर छानबिन सुरु गर्नुपर्ने अवस्थामा पीडित स्वयं आफै मलाई न्याय चाहियो भन्दै प्रहरी ढोकामा पुग्दा त्यहाँसम्मबाट चाहिँ प्रहरी आफैले पनि हामी बाध्यतामा छौँ भन्ने खालको प्रतिक्रिया दियो भन्ने खालको पनि अहिले सुनियो होइन, टेलिभिजनबाट हेरियो।
हजुर।
त्यो स्थितिले चाहिँ एकदमै सरकारले आफैले बनाएको कानुन आफैले ल्याउन खोजेको, यो देशमा आफैले बनाएको सृजना गरेको सबै कुराप्रति आफैले चाहिँ कानुनको धज्जी उडाएको जस्तो फिल हुन्छ र जनताहरूलाई पनि एक प्रकारको तरङ्गित बनाएको अवस्था छ। किनभने अब चाहिँ साँच्चीकै ठुलालाई के नहुने चाहिँ हामी मात्रै हो, यो देशमा चाहिँ विपक्षीहरूले भन्ने अधिनायकवाद आयो भने चाहिँ त्यो खालको चाहिँ कम्युनिस्टलाई देखाएको जस्तो देखिन्छ। त्यसले गर्दा एकदमै यो चाहिँ दुःखद घटना हो। त्यसैले यसको तत्काल अझ त सरकार आफैले छानबिन गरेर अघि बढ्नुपर्छ। यदि होइन भने पनि पीडितको उजुरी लिएर निष्पक्ष छानबिन हुनुपर्छ। यो सम्पूर्ण जनताको पनि माग हुन सक्छ र मलाई पनि त्यही लाग्छ।
हस् हस्, धन्यवाद धन्यवाद। हामीलाई विभिन्न ठाउँबाट हामीलाई दर्शकहरूले टेलिफोन गर्नुभयो। हामीलाई सामाजिक सञ्जालमा पनि त्यत्तिकै दर्शकहरूले प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ। हामीले ती प्रतिक्रियाहरूलाई हेरिरहेका छौँ र प्रतिक्रिया व्यक्त गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हामी आभारी छौँ। हामीलाई टेलिफोनका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट या अरू कुनै माध्यमबाट हामीलाई तपाईँ जसले प्रतिक्रिया व्यक्त गर्नुभयो र हामीलाई टेलिफोनका लागि प्रयास गर्नुहुने अनि अहिलेसम्म हेरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईँ हामीलाई योहोखबर.कम, युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।